So all right, good morning guys, a new day with a new vlog from Lete. अनि ब्याकग्राउन्डमा तपाईँले हेर्न सक्नुहुन्छ यस्तो हिमाल बब्बाल। यो बाटोमा आएर भ्लग गर्न अलिक गाह्रै हुन्छ किनकि गाडी मच्चेर आउँछ। म भित्र बसिनँ, हामी चाहिँ the black horse इनमा बसेको छ हाम्रो दाइको होटलमा। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यतातिर होइन। अनि अहिले रुमहरू पनि थप्नु भयो माथि। अनि मेन कुरो भनेको यहाँ पप्पी छ कि माथि। दोस्रो चाहिँ उता फुटेजहरू लिन गयो, हामीले गाडी यहाँ पार्किङ गरेको भनेपछि बुटहरू सुकाइदिएको अवस्था छ हल्का तरिकाले। र हाम्रो स्कुटर यहाँ छ दामी तरिकाले। अनि अर्को बाइक छ फेरि पुरानो, यो हार्टफोर्डको बाइक हो, अगाडि डट टायर हालेको दामी तरिकाले। ल सायो शिवजीको यहाँ तिनवटा उस्तै छ। यो हार्टफोर्ड 777, यो चाहिँ दामी हो कि यो बाइक, पहिलाको बब्बाल बाइक हो।
Thank you so much brother.
अनि यो चाहिँ इन्जिन पुरै त्यो भिआरमा हुन्थ्यो नि पहिलाको लेजेन्ड बाइक हो कि भिआर भनेको। बुलेट र भिआरको मात्रै त्यस्तो क्रेज थियो त्यो टाइममा होइन। अनि मलाई चाहिँ अलिकति डट मन पर्ने भएर मलाई चाहिँ हार्टफोर्डै मन पर्थ्यो। अनि पुरै त्यो पछाडिको वासर झिकेर भिआर बाइकमा साथीको मागेर, मेरो त 220 थियो, साथीको मागेर पटाटाटाटाटा पड्काउँदै हिँडिन्थ्यो दामी तरिकाले। के छ वाट्सएप भाइ, वाट्सएप might खै त अनि?
All good mate.
ल वाट्सएप भाइ के छ?
All good. के? All good mate.
भाइले यहाँ रुमाले भाइले यहाँ इङ्ग्लिस सिकेर हैरान छ फेरि। आज जाने आउँ तिमी?
अँ रुमो।
कहाँ जाने आउँ? रुममा जाने आउँ?
अँ
रुममा गएर के गर्ने आउँ त अनि?
रुमो गएर स्कुल जाने हो।
स्कुल जाने हो? कति यहाँ पढ्यो आऊ तिमीले?
म 7मा।
7मा पढ्यो आउँ। तिम्रो गर्लफ्रेन्डको नाम भन्ने आउँ त अनि?
मेरो गर्लफ्रेन्ड छैन के?
छैन के भन्छ, गफ हान्छन् बाउ। त मैले सुन्थेँ, मैले तिम्रो गाउँकोलाई फोन हानेर सोधेको हुन्, यिनले त 3टा गर्लफ्रेन्ड बनाएन गरे, एउटालाई एकदम माया गर्छन्, दुइटालाई त खासै माया गरेनन् भनेर सुने आउन् मैले त।
अँ
अन्त के हो त अन्त?
होइन होइन के, मेरो गर्लफ्रेन्ड छैन।
ए तिमीले ढाँट्छौ, तिमीले ढाँट्छौ, ढाँटिसिनौ?
होइन, म ढाँटिस के। अह
किन नढाँटेछैनौ त नि? अनि
मलाई ढाँट्नै मन लाग्न।
मन लाग्न?
अह
अनि रुमतिर रमाइलो कि यहाँ लेतेतिर रमाइलो छ त?
मलाई दुइटैमा रमाइलो।
दुइटैमा रमाइलो।
अँ
यहीँ रमाइलो नि, उता पढ्नुपर्छ, यहाँ पढ्नु पर्दैन होइन। लास्ट बाटो हो नि यार हिँड्दै यार। हो मैले मनको कुरा बोलिदिन्छु नि त होइन र।
अह
कति वर्ष भयो तिमी?
म 13।
13 वर्ष भयो। ओहो, 8 14मा लाग्ने, 13 पुगेर 12मा त होइन लाग्ने, 12मा लाग्छ होला तिमी।
अब 14मा लाग्ने हो। होइन होइन।
हिमाल छ तिम्रो गाउँबाट हिमाल देखिन्छ र?
अँ
त्यो हाम्रो गाउँबाट देखिने हिमाल त देखिने होला नि होइन?
अँ अँ
गुर्जा हिमाल के कुन हिमाल देख्छ? धौलागिरी र गुर्जा त देख्छ नि होइन?
अँ अँ
सो त्यही हो यार। आमामामा हिमाल हेर त कस्तो बबाल यार।
हिमाल खतरा देख्दैछ आज।
आहा सर्लक्कै। कुन हिमाल हो?
यो
अँ
निलगिरी र माछापुच्छ्रे।
वाह, जे जे बोलिदिने यार भाइले।
ए माछापुच्छ्रे होइन, होइन।
निलगिरी त यो होला र निलगिरी।
ए अँ निलगिरी थियो यो त टुक्चे पिक अन्त धौलागिरी।
अँ निलगिरी यहाँ छ गाइज। अँ टुक्चे पिक होला। त्यो चाहिँ यो निलगिरी हो।
हो
त्यो यो दुइटा हिमालको बिचबाट जानुपर्छ होला जस्तो लाग्छ मलाई। एबिसी चाहिँ टक्कै यो चाहिँ टुक्चे पिक भन्छ होला यसलाई, त्यस्तै ला।
अँ
दामी सेक्चुरी प्लेन गएर त्यहाँ माथि गएर क्र्यास गरेको।
अँ
माथिबाट कुकुरले बोला बोला आउँ आउँ गर्दै। अनि टक्क लगाएर यहाँबाट यहाँ चाहिँ हेटौडाबाट आउनुभएको छ ब्रदर। सुरक्षाको प्रब्लम के छ भनेपछि चाहिँ कोही चुस्सो हल्ला गऱ्यो भने कुकुर भुक्यो भने राति यहाँ बर्बर आउँदै थिइन्, कुकुर भुक्यो म त रिस उठ्यो भन्दै थिएँ, थर्काउँदै थिइन् कुकुरलाई। अब राति 1-2 बजे पनि ढ्याउन्या भुक्दिने त्यो कुकुर चाहिँ राति भुक्ने चाहिँ दिमाग खराब क्या। तर हामीले चाहिँ अब योलाई चाहिँ अलिकति सहज बनाएर सुत्नुपर्छ। किन सुत्नुपर्छ भनेपछि टक्क लाएर कुकुर भुकिन्छ नि त्यसलाई म्युजिक बनाएर, त्यो अब कुकुर यो चलिरहने चिज हो क्या, हावा चलिरहन्छ, घामले पोल्छ, कुकुर भुक्छ भने जस्तो। अब यसलाई चाहिँ हामीले युज टु बनाउनुपर्छ है। सुरक्षाले हेर्दैछौ भने चाहिँ यहाँ चाहिँ यस जुमा छ, यहाँ जुमा के छ? भुक्छ अझ एकचोटि। ल चुप लाएर बस अब। ल गाइस, हामी चाहिँ टक्क कफी खाँदैछौँ, अब ब्रेकफास्ट गर्ने। अनि सबैले म्युजिक कहाँबाट हाल्नुहुन्छ कहाँबाट हाल्नुहुन्छ भने चाहिँ के गर्नु, अब हामीलाई त स्ट्राइक हानिदिन्छ, कपिराइट हानिदिन्छ, ठुलो च्यानल भएर होला। इपिडेमिकबाट किन्नुपर्छ। अनि यो गीत बजिरहेको नि, यो कपिराइट हान्दैन कि मलाई। अब यही गीत अर्को च्यानलमा युज गरेन कपिराइट हानिदिन्छ। वा यो नि हानिहाल, सुरुको हानिहाल। दोस्तलाई मलाई नाम नथाहा भएर रहेछ कि यो कतिपय चिजहरू हामीले यत्रो पैसा तिरेर किनिरहेको हुन्छ, नामै थाहा हुन्न, कसरी खोज्ने। इक्जाममा चिज चोर्न पनि नलेज हुनुपर्छ कि अब कहाँबाट कुन क्वेसन आएको भनेर चिज चोर्नु पर्छ नि, त्यस्तै भने जस्तो हो कि। अब दोस्तले चाहिँ ढ्याक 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 नाम थाहा पाएर मैले अझसम्म एउटै वर्षको 100 200 160 डलर त्यस्तो तिरेर बस्थेँ होइन, 20,000 जस्तो आमा, ए कि 80 डलर मात्रै भएर कन्फ्युज भयो म, यहाँ हेर्नुपर्छ, वर्षको तिर्नुपर्छ। अनि मैले एउटै गीत चलाइरहेको थिएँ क्या, यो गीत यहाँ मिलियनवटा छ कि जति खोजेर चलाइने हुन्छ, फ्री हुन्छ कि इपिडेमिकमा, मलाई चाहिँ होइन किन्नु पऱ्यो त्यो चाहिँ होइन।
सो त्यही चलाइरहेको छु मैले चाहिँ। सबैजनाले भन्नुहुन्थ्यो नि त, वाह पर्सनलाई रुगा लाएर त्यहाँ ड्राइभरजीलाई डन्डाइ त्यस्तो गर्नु भएन नि यार।
100 हानिदिएको स्पिड।
अब त्यस्तो नगर है मा।
टप स्पिड चेक गर्नु पऱ्यो।
ए इलेक्ट्रिकमा त गइहाल्छ नि, त्यही भएर इलेक्ट्रिकहरू त्यो इलेक्ट्रिक गाडीहरू धेरै एक्सिडेन्ट हुन्छ नि त, कारण त्यही हो कि यस्तो मचाइदिन्छ नि एकचोटि इनिसियल पिकहरू ह्वाइँ हुन्छ। म त्यहीँ यहाँ यसको यो बाइकको डट टायर पाइएन क्या गाइस, डट टायर पाइयो भए बबाल हुन्थ्यो कि, ठ्याक्कै साइजको रिम मिलेन। अब हुन त यो डट टायर हाल्ने बाइकै होइन, तर मैले चाहिँ आफै मोडिफाई गरेर बनाउनुको लागि चाहिँ त्यस्तो गर्छु भनेको अरे। हाम्रो यहाँ रुमाले भाइले पनि वाट्सअप अघि भाइलाई अल गुड नाइट भन्न सिकाएको। ब्रेकफास्ट आइसक्यो गाइस, जाम पनि आइसक्यो। सो अब हामी खान्छौँ। सुरक्षालाई रातभरि सुतेको नि त, अझ सुतेर बसिछन्। कति बजिसक्यो गाइस? 10, 10:30 भइसक्यो गाइस, 11:05 भइसक्यो। सुट हान्न हिँड्ने मान्छे त्यस्तै बसिरहेछौँ, तर आनन्द नै आइरहेछ। धेरै ठुलो कुरा चाहिँ होइन, हेर्नु त यो भ्यू हेर्दै हामी यहाँ भर्खर कफी खाएर बस्यौँ। कफी खाएर टक्क यता निलगिरी 360 भ्यू त अलि देखिँदैन, तर लगभग लगभग भ्यू देखे पनि हिमाल चाहिँ 360 चाहिँ देखिँदैन है बवाल तरिकाले। अब चाहिँ हामी निस्किनु पर्छ पक्कै, किनकि ढिलो हुन्छ। यता जङ्गल पनि छ दामी। वा क्या यो हिमाल त सधैँभरि हेरौँ हेरौँ जस्तो हो नि यार, किन यस्तो हुन्छ र? यहाँ कस्तो मैले के फिल गरेपछि म त यहीँ जग्गा किन्छु, यहीँ घर बनाएर बस्छु। दिउँसो घाम लाउनु बेला एकछिन रमाइलो लाग्छ भ्यू देखिने बेला, अनि चिसोमा चाहिँ हामीले अलिकति गाह्रो हुने रहेछ क्या, एडप्ट नभएर होला। तर यहाँ त बबाल छ। अनि यहाँ एउटा मैले हिजो पनि भ्लगमा भनेको थिएँ, एचएम पढ्नको लागि चाहिँ सबभन्दा 3 वर्षको कोर्स 45,000मा, खाना पर छाक 47 रुपिसमा रे, कुरै छोडिदिनु न। 40-50 रुपियाँभन्दा मुनिमा एक छाक खाना खान पाइन्छ भने सोच्नु त। हस्टेलमा हस्टेल फ्री, तातो चिसो पानी सब फ्री, पढेको 45,000, 3 वर्षको कोर्स होटल एचएमको डिग्री लगेर जाने। सो सबैजना लेटेमा आउनु होला, गुगल गरेर आउनु होला है। गाडीहरू कुदिरहेछ मस्तले आनन्दले सर्लक्क, मान्छेहरू तल छन्। हाम्रो भाइ पनि गयो त्यो गाडीमा, रमाइलो। दोस्त जाने होला नि अब। आज कहाँ पुगे लास्ट छ?
मार्फा गरेर सुरु गर्ने पहिला।
मार्फा गरेर सुरु गरेर अप्पर मुस्ताङको हामी बिचमा पुगेर बसे लास्ट छ दोस्त। त्यहाँ एउटा सुरक्षाको दिदी छ, कफी सप पनि छ, टक्क एक्लै घर छ अप्पर मुस्ताङको बिचमा।
अप्पर
ढिलो भए पनि पुग्नुपर्छ, किनकि त्यो त्यहाँबाट त्यहाँ जान ल 2 घन्टा लाग्ला, धेरै लाग्यो।
बिचमा हो।
बिचमा, ठ्याक्कै बिचमा त्यहाँ गाउँ छ मुनि, बवाल छ, बाटोमा घर छ, गाउँ मुनि छ कि
तिमी यता यो लेतेको यो सर्कल हाने हौ, हरिछ है।
सब सर्कल हाने यहाँ हरिक छ। म माथि तालमानी गएको, यहाँ पुल नबनेर हो कि एकछिन त बाटै बन्द थियो, हामी त त्यो डट बाइक भएर झन् तारेर लिएर आएन त, त्यो बेला नि गाह्रो थियो गाइस।
ऊ त्यो डाँडा पछाडि पनि दामी छ यार।
सो एउटा दुइटा फोटो खिच्छौँ हामी। सो फोटो हेर्न चाहिँ इन्स्टाग्राममा फलो गर्नु नभुल्नु। गाइस अब चाहिँ हामी अप्पर मुस्ताङको तर्फ लाग्नुपर्ने हुन्छ। अनि एकछिन यहाँ सुट गर्न लागेको छौँ, अनि दोस्तहरू पनि त्यही छन्, सुरक्षा त्यहाँ पानी किन्न गएको छिन्। र सो त्यही हो, भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले त्यसमा live football match, volleyball match, cricket म्याचहरूको गेमहरू हेर्न सक्नुहुन्छ र त्यसमा प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ र त्यसमा एकदम इन्टरटेनमेन्ट अनि इन्जोय पनि गर्न सक्नुहुन्छ। अनि स्क्रिनमा दिएको नामहरू युज गर्नु भने टन्न गिफ्ट ह्याम्परहरू पाउन सक्नुहुन्छ र सबै कमेन्ट पिनमा राखिदिएको छ। So do check it out. अब हामी चाहिँ जाम है त।
I'm here to take a bullet, standing by your side. I'll do anything for you, anytime. I'll carry you on my shoulders, a little heavy as time goes by. You know it's not forever, but for a little while. Little Lucifer, Lucifer, little Lucifer, the day's yet to come. Lucifer, Lucifer, little Lucifer, many miles to walk alone.
यहाँ छ पिट्टु छ, पिट्टु बोल त है एकचोटि
मान्छेले भन्यो भने बोल्दैन।
पिट्टु।
छोडिदिने यहाँ त यार।
यो त मोर्चा छोड्यो भने
खान जान्दैन।
त्यही
उसले खाने भनेको त्यही हो, स्याउ, अनार, अम्बा।
ल यहाँ हाम्रो यहाँ पट्टु छ, पट्टु। ल यहाँ सुरक्षा चाहिँ हिमाल देखाएर फोटोसँग फोटो खिच्दैछिन् दामी तरिकाले।
Are we done?
ल ल बेबी किन ढिलो भयो आज हाम्रो?
रातभरि कुकुरले सुत्नै दिएन।
अनि आज हामी अब डाइरेक्ट कहाँ जान्छौँ? अब हामी
वा दाइको फोटोग्राफी हेर्नु।
कहाँ जान्छौँ?
अब हामी
अप्पर मुस्ताङ पुगिन्न। अप्पर मुस्ताङ हामी पहिला लेटे जाऊँ, मार्फा जाऊँ, सिधै कपडा लगाएर ढाक्नु हान्नुपर्छ, अलिकति झाउ हुन्छ। ल अब हामी निस्किन्छौँ गाइस। त्यही हो, हामी चाहिँ मिठो खाना खाइयो, भेज खाना। अब निस्केर जानुपर्ने हुन्छ। सो हेर्दै गर्नु होला, यो नेचरसँग रमाउँदै गर्नु होला, इन्जोय फिल गर्दै गर्नु होला होइन त।
Little Lucifer, Lucifer, little Lucifer, many miles long, alone, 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 alone.
हामी चाहिँ अलिकति यता आइसक्यो होइन, यहाँबाट एकचोटि यहाँ उही कहाँनिर हिम परिरहेको थियो, उही गाडी गएको अगाडि सुइक्यो केटा सुइक्यो भने जस्तै। यहाँबाट गएर सर्लक्कै यो डाँडामा कि योभन्दा माथिल्लो डाँडामा ताल छ बबाल होइन। यता हेर्नु निलगिरी, आमामा कडा मारेले यत्रो रुख खसेर हेर। यो पिच चाहिँ राम्रै गरेको, यो पिच भड्किएको नि त खास चाहिँ अहिले यति साह्रो भने नि पिच त अलिअलि भड्कियो होला माथिबाट, नेचुरल डिजास्टर। ल हामी चाहिँ ठ्याक्कै यो पुलिस चेकिङ हुने ठाउँमा आइपुगेको अवस्था छ र यो बजार पनि मलाई अलिअलि मनपर्छ। अब हामी मार्फाबाट सिधै जोमसोम गऱ्यो भने त हिमाल हामीले डाँडा डाँडामा मात्रै देख्न पाउँछ, नजिक नजिक देख्न पाउन्न होइन त। पुरानो पुरानो केभ जस्तो यत्रो बरु त्यहाँभित्र केही न केही थियो होला र अनि के भयो होला जस्तो लाग्यो कि मलाई चाहिँ। लगाइदियो त्यो फाँट, आम्मा कत्रो फाँट छ है। अनि यो ठाउँमा आउँदाखेरि मलाई हरि अर्कै लाग्थ्यो क्या, ढुङ्गा र गुल्टी खान गुल्टी त यो एकदम ढुङ्गा गुल्टी चान्स हो होइन, चान्स एकदमै धेरै छ। अनि अर्को कुरा भनेको यहाँ चाहिँ यो यति फ्रेम हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्थ्यो भने म पहिला जन्ममा यस्तै यस्तै देखेर हुर्किएको कि यस्तै यस्तै ठाउँमा हुर्किएको कि त्यस्तै त्यस्तो लाउँछ कि त्यो डेजाभु टाइपको हुन्छ कि म यहाँ पहिल्यै आएको छु कि टाइपको हुन्थ्यो मलाई पहिल्यैदेखि त्यस्तो हुन्थ्यो। हेर्नु ढुङ्गाहरू यहाँ धेरै बेर बस्नुहुन्न, फाँडी हान केटा हो, एकछिनमै 100 पुग्छ कि गा बस्ने बत्ती राख होइन। 90मा कर्नरिङ 100 त इजिली हो कि, 97 डाइरेक्ट पार्किङमा जान्छ अरे, के भएको।
कसरी गयो क्या, कसरी गयो चाक
दा दोष दरार हैरान छ गाइस, अझै हामी मार्फा पुगेको छैन मेरो। यतातिरको क्रिएटरहरू एकदम बबाल छ होइन, यतातिरको सुक्खा छ कतै पुरै हरियाली। सातो लगाइदिउँ भनेको यार ठाउँ अफरोडै रहेनछ। क्रुज कन्ट्रोलमा हालिदिन्छ सर 30को 40को स्पिडमा ल हिँड्छ 44को स्पिडमा। केही गर्ने भएन, आनन्दले भ्यू हेर्दै हिँड्ने नि भयो, आफै तान्छ 40को स्पिड घटेपछि। बढाम स्पिड, क्या मजा आइरह्यो यार यो हेर्नु न, यो हिमाललाई एकछिन स्पर्श गर्नुहोस् तपाईँहरूले। ऊ त्यो हिमालको जरा जरामा टायर्सको गुम्बा पाइन्छ होला, ठ्याक्कै एउटा लेभलसम्म रुखहरू छ, त्योभन्दा माथि हिउँले खाएर होला छोटो छोटो घाँसहरू छ, त्यो घाँसको एरियामा चाहिँ यार्सा गुम्बा पाउने चान्स धेरै हुन्छ। सुरक्षा चाहिँ पछाडि छिन आउँदैछिन् सर। सुत म एकछिन सुत्छु। लिपिए सलाए टाघुम टाघुम डिस्ट्याङ 185को स्पिडमा क्रुज कन्ट्रोल ब्रेक। म यहाँ दौडाउँछु, तिमीले 5Xबाट यहाँ दौडाएको हान, यस्तो लेभलको आउँछ कुरै छोडिदेऊ क्या। ल गाइस मार्फा आइपुगेको अवस्था छ। हामी चाहिँ पर्सन यतैतिर होला। Welcome to Marpha सबैजनालाई। गाडी कहाँ पार्किङ गरे होला पर्सनले।
यहाँ डिजेलहरू पेट्रोलहरू सबै पाइँदो रहेछ। यहाँ चाहिँ अलिकति बिजी छ किनकि यो चोक भयो नि त होइन, त्यो भएको कारणले चाहिँ हो झ्यामझुम झ्याम यहाँ सुट गरेर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ दोस्तले पछाडि बसेर सुरक्षाको सुट गर्दैछन्। यो पुरै त अब मेनली त बबाल आउँछ छुट्टै होइन। अनि अलिकति अहिले चाहिँ हाम्रो सुट भ्लग मात्रै भइरहेछ, किनकि हामी आज कपडा लाउनु निर्णय चेन्ज गर्ने, किनकि हाम्रो निर्णय जहिले चेन्ज हुन्छ। हामी माथि गएर कपडा लाउने, तर मार्फाको गल्ली गल्लीहरू चाहिँ हल्का सुट गर्ने प्लान छ। यहाँ यो यति बेला मुस्ताङ आएको बेला त अब धेरै गफ सुन्नुभन्दा नि भ्यू हेर्दै गफ सुन्दै गर्ने मजा हो क्या होइन। ल अस्सलाम वालेकुम। ए के रे तसिडले म त पुरै ल बिस्तारै बिस्तारै हिँड्न मिल्छ। ल गाइस टक्क लगाएर हामी मार्फामा हली गल्लीमा सुट हानिसकेको छौँ। हेर्न त्यो माथिको त्यो पुरै मन्दिर जस्तो बनाएर त्यो चुच्चो चुच्चोवाला के कस्तो राम्रो बनाइदिएको। यो चाहिँ पहाड ढुङ्गामा कलर गरेर। अनि दोस्त यहाँ क्यामेरा अटाउन नसकेर हात गरेर बसिछन्। सुरक्षा चाहिँ मजाले कुदाइ। कर्नरिङ नहान भन्छु, कर्नरिङ हानिहिन हानिहिन यार बाटोमा।
केमा तपाईँले नि किन हान्न खोजेर ज्यान मात्र ढल्काउनुहुन्छ त?
मैले त हान्न खोजेर ध्यानबाट ढल्कायो, तिमीले बाइकै ढल्कायो।
ढल्केछ र धेरै नै
अनि पहिला पहिला जमानामा चाहिँ जसको घरमा यसरी माथि काठ धेरै हुन्छ त्यही मान्छे धनी हुन्छ भन्ने भनाइ छ। अनि यो गोलै घर जस्तो हेर्न टक्क त्यो जमाना हेर्नु टक्क कति बलियो हुन्छ, यो कङ्क्रिट घरभन्दा बलियो हुन्छ जस्तो परे त्यस्तो बनाछन्। गाइस हेर्नु त कस्तो बवाल हिमाल देखिएको यहाँ मार्फाबाट चुच्चो सहरमा त जस्तो पो देखिएको त यार त्यो हिमाल त यार। यहाँ चाहिँ यो जस्तो होचो होचो घर हुन्छ, घरमा कहिले छाना हुन्न, यहाँ पानी कमै पर्छ होइन, पानी परे पनि त्यति धेरै ठुलो नपर्ने भएको कारणले चाहिँ माथि छाना हाल्यो हुन्न क्या, माटो लिपेको हुन्छ, पानी परे पनि बग्छ, हिउँ परे त्यहीँ अड्डिने टाइपको यस्तो। टक्क हेर्न सक्नुहुन्छ तपाईँहरूले छेउछेउमा रुख मार्फाको बजार यहीँ माथि छ दामी हिराचन होमस्टे रे। मुस्ताङतर्फ लाग्छौँ, जोमसोम त अलि पर हो, धेरै टाढा छैन। ठ्याक्कै यो डाँडाको यो सर्लक्क यता पर्छ। अहिले त उता नि हिमाल भइसकेको रहेछ यार, हिउँ परेर। पहिला त हिमाल थिएन खासै यार, अब चाहिँ हावाले हुक्न एकदम सुरु गर्छ। ओ my God, यहाँको हिमाल हेर्नु त, ओहो सबभन्दा बेस हिमाल देखिने भनेको जोमसोमबाट हो। यो माथिको झर्लक्कै लाएर निलगिरी नै हो नि, यो नि पक्कै होइन। ए डेन्जर देखिन्छ यार, आम्मामा स्वाम्म लाएर क्या बवाल छ। हामी चाहिँ अब जोमसोम आइपुग्न आँटिसक्यो, अब एयरपोर्ट आइहाल्छ। यो खोला कटेसी हेर्नु भ्यू कस्तो बवाल छ है, जति हेऱ्यो त्यति हेरौँ हेरौँ लाग्ने टाइपको छ यार। मलाई त यो ठाउँमा आएर अझ हिउँ परेर आम्मामा। फाइनल्ली चाहिँ हामी जोमसोम एयरपोर्ट आइपुग्यो। पुरा पहिला पहिला आउने बेला यहाँ पुरै घिरघिर घिरघिर बाटो, अहिले पुरै पिच भइरहेको छ। गरी यो बाटोमा सरकारले चाहिँ यो बाटो विभागले चाहिँ यो सफा गर्नुपर्ने क्या, यो गोटीले गर्दा पिचमा असर परेर हुन्छ। मान्छेहरू फर्किरहेछन् रन्किँदै रन्किँदै होइन। अनि मेरो राइट साइडमा चाहिँ यहाँ एयरपोर्ट छ, ठ्याक्कै ल्यान्डिङ हुनको लागि झ्याम्मै होइन। एयरपोर्टको छेउमै बसेर अनि बिहान बिहान प्लेन ल्यान्डिङ भएको उडेको हेर्न चाहिँ मजा आउने। अनि यो जोमसोममा चाहिँ यो बनाएको हरि मनपर्छ, पुरै यो ब्रिटेन स्टाइलमा होइन, ब्रिटिस स्टाइलमा कस्तो राम्रो बनाएको यार। यो राति झन् डेन्जर देखिन्छ क्या, यो पुक्क पुक्क देखेको पोल छ, पोल पनि युनिक किसिमको पोल छ। यो चाहिँ जसले हाल्नुभएको एकदम राम्रो सोचेर हाल्नुभएको है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई चाहिँ। अब यही हो जोमसोम बजार भनेको सानो जोमसोम पारीकी मेरी माया। अनि एयरपोर्ट सिटी पनि यहीँ भित्रबाट हो। कस्तो मलाई हरि मनपर्छ यार यो ठाउँ यार। काश मेरा भी गाउँ इधर ही होता, तर मेरो गाउँ पनि केही कमी त छैन हौ। तर यहाँ हामीलाई एक दुई दिन घुम्नको लागि हेर्नको लागि रमाइलो हो कि यहाँ बस्नुको लागि त लास्ट गाह्रो छ कि बिजनेसै गरेर बस्नु पऱ्यो होइन। यहाँ दुई तिन दिन घुमौँ, हरि हरि मनपर्छ, जहिले नै आइराख्न मन लाग्छ, पैसा खर्च हुन्छ भने चाहिँ यहाँ एक हप्ता बस्दिन तपाईँलाई अर्को चाहिँ बस्ने मन लाउनु। चिसोले त्यो रेगुलर लाइफ त्यो झ्याउ भएर क्या कति हेर्ने नि यही डाँडा डाँडा होइन। हामीलाई पो नयाँ देखेर ओहो, हामी त जहिले हरियाली हेरेको यो उजाड डाँडा देख्दा अचम्म रमाइलो लाग्छ नि त, त्यो जस्तो हुन्छ क्या। पहिला पहिला हामी यहाँ कफी खान आउने ठाउँ हो चाहिँ यो चाहिँ जोमसोम। मुस्ताङ भनेको एमआरपी के गर्न जान्छ अरे, कफी खान जान्छ।
छ कि छैन भनेर
हामी लै पुग्यो भने हामी माथि नै पुगिन्छ होला आज।
हो र?
बुढी ल होइन होइन।
हजुर आउनु न नजिक।
ए तेरो चुप्पा खाएपछि जस्तै हो, बाटाबाटा चुप्पा खान लाउने जबरजस्ती।
लाएर नि हुन्छ त।
त्यो अफ गरेर गर बटारेर र उइन्ट उठ्दाखेरि सरापे। सानो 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 बच्चाहरू हिँड्न के रङ्ग लाउने हुन्छ नि यतातिर बच्चाहरू त। कालो खोला फनकै घुमेको पिजै पिजो, अलि परसम्म मात्रै पिजो, त्यहाँबाट ग्राभल ग्यार बस्छ घर घर। अब यसको हावा फालेर हिँड्नुपर्छ। तपाईँहरूले चाहिँ पिचमा हावा टाइट यसको जति चाहिने हो पिचमा त्यो चलाउनु होइन। अनि अफरोड हिँड्दा घर घरमा हिँड्दाखेरि सकेसम्म हावा कम हालेर हिँड्यो भने चाहिँ भाइब्रेसन त्यति दिन्न है। ल हामी एकछिन यहाँ साथीहरूलाई कुर्छौँ, माथि माथि हिउँ परेछ, अलिअलि हावा फाल्न पऱ्यो यो एरियाको। यसको त यस्तो इलेक्ट्रिकमा नि अपसाइड डाउन सस्पेन्सन राख्दै यार बवाल हो नि त होइन।
लाएर आर्मी दाईहरू ट्रेकिङ जाँदै हुनुहुन्छ क्या के हो? जय नेपाल। यहाँबाट 5 किलोमिटरमा कागबेनी पुग्छौँ।
यो के हो? यो के स्टाइल हो रे बाबा? यो भ्यागुता स्टाइल हो कि क्या हो? के स्टाइल हो रे बाबा यो? के गर्नु होला मेरो बुढालाई, के गर्नु जाँगर लाग्यो होला जस्तो, मार्क मार्केट जस्तो फिल भइरहेको।
एकछिन हल्का सुरक्षालाई रमाइलो गरेको, यता फर्काएर यसरी कर्नरिङ हानिदिएको मैले होइन। अब यहाँबाट माथि गयो भने त मुक्तिनाथ पुगिन्छ, कागबेनीको बजार तल छ। त्यहाँ त के बनाउनु लाग्छ टन्नै के काठ गारेको त मैले त गर्नु पाएँ गरेँ। किन हो यो कुनै? ए माथि अप्पर मुस्ताङ जाने बाटो बन्द भएर चाहिँ ट्रकहरू यहीँ अड्केको जस्तो लाग्यो मलाई कुनै। ल यहाँ प्रहरी दाई हुनुहुन्छ, उहाँलाई सोध्नुपर्ने हुन्छ। बाटै छैन।
बाटो खराब छ।
ए त्यस्तो हिलो त हामीलाई हिलै चाहिएको सर। ए ल हिलोमा आज एडभेन्चर होला जस्तो छ। ल हुन्छ, हस् धन्यवाद सर। अहिले त पुल जहाँ बनाइदिइसकेको छ, यो पानी चाहिँ माथि मुक्तिनाथबाट आउँछ। के हो बाटो मान्छे ढले खान रक्सी खाएर ढलेको कि हाई लगाएको हो? ए यतैतिरको मान्छे हुनुहुन्छ होला, हाई लाएर होइन रक्सी खाएर हो। तल आर्मीको गाडी पनि देख्छु म देख्न त, यहीँनिर रहेछ माथि यता लेदो आएको मेन भनेको। ल बाटो डोजरले खन्दै त हुनुहुन्छ, बन्दै रहेछ बाटो। यहाँ त झुसुम्मै लगाइदिएछ जम्मै यार। ओ मागाडक्स, डोजर चाहिँ दुइटा खटाइरहेको छ। जति जे भने पनि हिलो भए चाहिँ रमाइलो हुन्थ्यो, हिलोमा अड्काएर एकछिन जानु। तर यो हिलो त औडा गएर हुन्छ क्या फेरि, ल्याच ल्याच पर्नेवाला। ल आउनु आउनु, ल हुन्छ हस्।
Thank you.
दाजै के भयो? रौसी खाइदिएको हो? अहिले यता बस्नु, गाडीले किच्ला नि फेरि। घुम्टीमा हुनुहुन्छ, अलिक कुना सुत्नु, कुनामा सुत्नु, कुनामा अलि यता। दारू खाएर पुरा केही भएन भनेर बिन्दास हाँस्दै बसिदिने नि। अनि यहीँ बसेर साथीहरूलाई कुरौँ। ए झम्मै जाला पानीले आँखा पर्यो नानीले, झम्मै जाला पानीमा आँखा पर्यो नानीमा, चिन चिन चिकन चिन चिन चिकन। त्यो बाटो बन्द रहेछ र हामी बाइकहरू त्यहाँ पार्किङ गरेर हावा यत्रो नि बन्द गरेको अलि जाडो यस्तो यत्रो छिर्दैन हावा चलेर गाडीभित्र त फेरि कति आनन्द आउँदो रहेछ।
टक्कै लाएर हो त।
त्यो त हाम्रो क्याम्पिङ क्याम्पर हो कि। सो अनि अलि इनर्जी पनि लो लो भइरहेको छ। सो सबैजनालाई चियर्स गाइज।
म त गाडी है जाने हो, जान्न भरे
यस्तो चिसो छ कि गाइज कुरै छोडिदिनु यार, डेन्जरै चिसो छ।
टाउको थियो।
बाहिर त यार त्यो हावा हिउँको हावाले हुकेर मा टोक्ने दिमाग खराब गर्दाखेरि रिसै उठिसक्यो। हामी एउटा गाडीबाट टक्क लाएर यसो गरेर सर्लक्क भ्यू हेर्दै, हेर्नु त भ्यू यस्तो छ गाइज। टक्क लाएर ज्याकेट स्याकेट लगाइयो, एकछिन बाटो पनि खुल्यो जस्तो छ, जाडो भयो। तपाईँहरूको साथ सपोर्टले हामीलाई यति उद्धार गरिदिनु भएको छ। सलाम छ तपाईँहरूलाई सबै हाम्रो सशस्त्र दाइ आर्मी दाइहरूलाई। बिग्रेको बाटो चाहिँ यो म क्रस गरिहाल्छु। यहाँ त अस्ति गाह्रै थियो दुई तिनजना त कुनै फोटो त देखिरहेको थिएँ। बाटोको कन्डिसन चाहिँ ठिक छ, अहिले आउनु मिल्छ तपाईँहरू। हिलो चाहिँ अलि यहाँ रहेछ बेसी। आऊ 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 बटारा कहाँबाट खसेको कुनै रहेछ, बहुतै डेन्जर होला भनेको त यार। ठुल्ठुलो त छैन, सानो सानो हो त्यो सानो सानो उक्किँदा उक्किँदा त्यो जराबाट ठुल्ठुलो आयो भने त टेन्सन हुन्छ अरे। यस्तो ठाउँमा बसेर फोटोसोटो चाहिँ नखिच्नु होला। हिँड न हिँड, यस्तो ठाउँमा धेरै बेर बस्नुहुन्न। कुदायो हावा फालिदिएको त जर्क नि हाने होइन, आनन्द आइछ। के भयो?
के गरेर लड्यौ?
खुट्टै फर्कियो।
कहाँ के गरेर लडेको? च्याटिएछ यहाँ त।
नगर्नु न,
के भएर लडेको?
त्यहाँ त्यत्रो उसको देख्नु भएन र,
बटार्थ्यो एउटा त्यहाँनिर आएर।
यहाँ चिप्ल्यो के ऊ छुट्टायो।
ए मेरो उठ उठ मेरो बुढीलाई, ल उठ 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 उठ, हात देऊ दुइटै, अर्को हात देऊ न।
रोक्नु न,
ल हेर नि त्यहाँ कहाँ लाखा चोट
यो खुट्टै भयो यस्तो तन्क्यो क्या झन् साप्रा।
हो र। ल उठ नि।
मेरो ज्याकेट च्यातियो र
अनि यो हेर्नु लटाइदिएको मेरो बुढीलाई। ल ल मेरो बुढीलाई लडाउने, तै होस् मेरो बुढीलाई लडाउने।
दलदल कस्तो गर्दै मात्रै कस्तो एकछिनमा त खुट्टा भाँच्यो भनेको यार
ल स्ट्रेचिङ गर।
भनेर कस्तो भयो।
ल ल हेरे।
यो पछाडि फर्क्यो कि पुरै
ए बोट नि हिलोलाई म यसलाई ल ल भयो ल।
भएन।
हिँड हिँड हिँड। बुढी त पछाडि हेरेको त मान्छे देख्दिनँ अरे। ल मैले झन् हिलै बिगार्दै रिस उठेर अर्का बुढीलाई लडाउने हिलोलाई। र चाहिँ नाम टिपाएर जानुपर्ने हुन्छ। यो बगरै हो कि कुन दिन, यो पनि रिक्समै छ। ल हामीले चाहिँ यहाँ दर्ता गरियो ढ्याकढुक ढ्याक। यो ठाउँको मलाई मनपर्ने भनेको यो भेत्ता हो कि कस्तो एउटा एउटा भेत्ता एउटा एउटा आफ्नो आफ्नो डिजाइनको भएर बसेको कि पिल्लर ठाडो गरे जस्तो। धेरै हिलो भएर रहेछ। अब यहाँभन्दा माथि त छैन होला हिलो सायद। हिलाम्टे बाटो यहाँ अलिक गाह्रो रहेछ। यहाँ जुत्ता ढस्दाखेरि यहाँ बिचबाट हाल है, बटार न बटार बटार्यो। तर हाम्रो पावर चाहिँ छ क्या, अरू नर्मल स्कुटर
टायर भयो
पावर चाहिँ छ, अलि उता हाल अब।
टायर।
त्यसरी त ढाड जान्छ नि। लेदो माटो। ल जाऊ जाऊ। इजिली के कस्तो पावर हो यार, डट बाइकको जस्तो खाले पावर नि हो नि। हाम्रो त हिलो नि गाह्रो नि, बाइकमा चाहिँ अलिक बेसी पावर रहेछ। म त हिलोमै हाल्छु क्या, मेरो नि खिचे हौ। मलाई त इको मोडमा पो रहेछ यार, स्ट्रिट मोड। ल आमामा कुदेको हेरेर डट बाइक कुदैन होला गाइस यति स्पिड। ए कन्ट्रोलिङ गर्नै गाह्रो हुने तरिकाले चाहिँ यार। ए म त फ्यान भयो यार इलेक्ट्रिक बाइकको यार, कसम भनेको होइन। सबैले कुन कुन बाइक सुट गर्छ त्यो आफ्नो आफ्नो नाममा होला होइन। बटार बटार बेबी बटार, यिनीहरू एकछिन लड्यो नि त अलि हो पारे। बटार बटार। ल हेर नि यहाँ कस्तो मजा आयो यार। तर यो गियर भएन भने चाहिँ घरिघरि त्यो बानी त बानी होला, गियर सिफ्ट गर्न मन लाग्ने कि, अनि खुट्टाको ब्रेक हान्नु मन लाग्ने, खुट्टामा ब्रेकै छैन नि त। बटार बटार। होइन अब त इलेक्ट्रिकले मार्केट खाने भयो गाइस यार। Engine petrol engine diesel engine त अब सकिने भयो यार। त्यो अब चार्जको मात्रै एक फुल चार्जले 1000 किलोमिटर कुद्ने भने त कसैले किन्दैनन् होला यार पेट्रोल डिजल गाडी त यार। यस्तो पावर नि यार, जहाँ जता गए पनि एउटै पावर के। ल हेर न कुदेको। अब चाहिँ हामी यहाँ समरको उकालो कटिसकेपछि हामी समर गाउँ पुग्छ माथि, त्यहाँ गएर एकछिन केटाहरूलाई कुर्नुपर्छ। रात पनि पऱ्यो, अब त्यो खाजासाजा खाएर अनि आज हामी चलिदिन्छौँ अप्पर मुस्ताङतर्फै, हामीले त्यही निर्णय गरेको छौँ। मेन्टेनेन्स चाहिँ लास्ट कम लाग्ने भयो नि त होइन, इलेक्ट्रिक भएपछि त इन्जिनको त टेन्सनै भएन, कि डाइरेक्ट मोटरकै हुन्छ कि ब्याट्रीकै हुन्छ, अनि त्यस्तो टेन्सन। कुदेको यार। रेस खेलौँ बेबी, अब रेस न भाइब्रेसन न घ्या घ्या न गियर चेन्ज हान्नुको टेन्सन है। एउटै हिमाललाई एउटा हुन्डी कति छ अर्को लुक्समा हेर्न पाइन्छ, त्यही हिमाललाई अर्को घुम्ती गरेपछि अर्को लुक्समा हेर्न पाइने ठाउँ के। सो ल गाइस, टक्क लाएर चाहिँ हामी समरको उकालोमा आइसकेका छौँ। पछाडिको भ्यू हेर्नु न, ओहो मुटु खायो नि त गाइस हल्का फुल्का त। अनि माथि जुन पनि लगाइरहेको फेरि पुरै टिक्क लाएर होइन। सो दोस्रोहरू तल आउँदैछन्, उकालो उक्लिँदैछन्, हामी चाहिँ एकछिन फनक्क यहाँ घुमेर बस्छौँ। र हामीले चाहिँ बाइक यहाँ राखेका छौँ फेरि टक्क लाएर दामी तरिकाले। ल हेर्नु त भ्यूसँग बाइकको लुक्स हेर्नुहोस् न। ओ my God, सक्यो सक्यो। समरको उकालो चाहिँ यस्तो हो, सर्व यस्तो। You can see guys. ल हेर्नु तलबाट मान्छेहरू आउँदैछन् सर्लक्क लाएर, घाम डुब्दैछ बिस्तारै। ए हिमालमा मान्छे चढ्यो होलान् कि नचढ्यो होलान् कुनी, बेस क्याम्प भन्ने पनि छैन होला। गाडी बाटो पुऱ्याइदिए त चढ्नु हुन्थ्यो अरे होइन गाइस, गाडी बाटो नपुऱ्याइदिए त गाह्रो पऱ्यो। सर्लक्कै प्यानोरामा भ्यू हेर्नु, अनि माथि जुन पनि हेर्नु। ओ त्यहाँनिर आइपुग्यो गाडी, कुदाउँदै उकालोमा फुनफुन लाएर डोजरले बाटो बनाउँदैछ। अनि अब यहाँ अलिकति होटेलहरू छ, त्यहाँ गएर के खा जानुपर्छ। यो हेर्नु त कस्तो पहिला यो घारम गुरुम खनेको माथिबाट माटो रसायो होइन, अनि माटो रसाएर पुरै हार्ड रक भइसक्यो, पुरै बनाएको जस्तो भयो।
अता बेबी हेर्नु
अँ के पुरै त्यो घाम डुब्न लाएर उता गरेर आएर रातो रातो देखियो माथि, बिचमा थोरै निलो। अनि
अनि होला यहाँ
के राम्रो आउनु अहिले त,
दाइले यस्तो गोल्डन आवरमा घटाउला भन्नुभएको थियो।
यो गोल्डन आवर होइन यो। ल हामी चाहिँ एकछिन यहाँ चिसो चिसो खाएर
चार्ज गर्ने लोमान्थाङ गएर भ्याउँछ यसले?
भ्याउँछ लगभग लगभग।
चार्ज गर्ने ठाउँ त एउटा चारङमा छ।
चार्ज गर्ने ठाउँ चाहियो,
त्यो गाडीको पनि हुन्छ?
गाडीको हुन्न, यसको आफ्नै छुट्टै हुन्छ।
ए घरमा हालिदिने हो यो?
घरमा हालिदिने। पावर त बेसी हुने रहेछ क्या, त्यो पावरै नघट्ने के, त्यो गाडी बाइकको घट्छ नि। ल यहाँ केही खानु पऱ्यो, केटाहरू आउँछन्। अब त अँध्यारो भयो, रातिमा के भ्लग बनाउने। जस यो ठाउँमा हेर्ने हिमाल, यहीँ आँखा अगाडि नै हिमाल छ ज्याम्मै, हिउँ परेर होला नि अस्तिबाट। टक्क लाएर गाडी पनि आयो, दोस्तले क्यामेरा पनि सेटअप गर्दैछन्। अब गाडी भएको फाइदा अब रातिमा कुदाइने चिसोमा, अनि ब्याट्री पनि अलिक कम भइसक्यो र हामी यहाँ बसिँदैनौँ आज, त्यो भएर चाहिँ हामी गाडीमा हालिदिन्छौँ र गाडीमा हालेर हामी सिधै अप्पर मुस्ताङ जान्छौँ। यहाँको भ्यू हेर्नु न, रातिको हिमै हिमाल छ यार। अब भुइँ बस्दा बस्दा ढिलो भइसक्यो। ल गाइज, हाम्रो चाहिँ चाउचाउ आइसकेको छ, चटनी मेरो फेभरेट चटनी, दोस्तले खाँदैछन्।
अहिले टाढो फेरि
दोस्त मजा आयो गाडीमा? अहिले गाडी लाउनु छोड्यो कि छोडेन?
अहिले छोडे खाले।
देख्यौ बेबी फेरि एकछिन लोटेको, मैले बेबीलाई नदेखेको, कहाँ यिनले मलाई प्र्याङ्क गरे जस्तो लाग्यो। एकछिन त्यो स्कुटरमा कुना लुकिया रहेछ नि त तिमी, अनि यस्तो हेर्छु लुक्ने ठाउँ छैन, अनि पछि गएको त चङलङ्ग पल्टेर बसेको माया लाएर। अनि बल्ल ल गाइज हेर्नु त, आमामामामा कस्तो रातिको पनि जुनले टल्काइदिएको हिमाललाई, यस्तो सर्लक्कै देखियो है, कुरै छोडिदियो। ऊ पछाडिको झन् हिमाल हेर्नु त, आम्मा यही आँखा अगाडि खुट्टा अगाडि छ। बाटो चाहिँ यस्तो कन्डिसनमा छ, वर्षाले ढुकुल ढुकुल चलाएर फग लाइट हालेको बाटो पुरै बवाल देखिरहेको छ। सबै फग लाइट मार्दै त खालि बाटो त्यो नि। ल यस्तो हुने रहेछ, फेरि राम्रै हुने रहेछ, नराम्रो चाहिँ छैन यसको लाइट पनि। कस्तो के टुडी टाढा अनि कानमा इयरफोन ठुसेर अनि गीत गाउँदै बस्ने। ल गाइस बाटो सर्लक्कै छ। ल गाइस फाइनल्ली आइपुग्यो होटेलमा। आहा यो हो नि त सिस्टम भनेको तातो। ल हेर्नु यहाँको डाइनिङ कस्तो बवाल छ, मजा आयो। गीत मार न, कपिराइट हान्छ। बिहान 8 बजे उठ्ने फेरि जिममा हो नि फेरि। ल धन्यवाद, अक्सिमिटर नाप्नु पऱ्यो सबको। अब हामी अघि नै अर्डर दिएको थियौँ, जे छ जे छ झ्यामझुप झ्यामझुप खाइन्छ र फेरि सुत्नु पर्ने हुन्छ। आज हामीले अलिक बेरसम्म कुराइदिउँ। अक्सिमिटर आइसकेको छ। Let's see, हल्का हेडेक त भइरहेको किनकि हामीले पानी एकदमै कम पियो। ल गेस गरेर दोस्त कति रहेछ?
80, 79 80।
80 है। म चाहिँ 87, हार्टबिट चाहिँ 86 छ, अक्सिमिटर चाहिँ 9, अक्सिजन चाहिँ 92। तर के भयो नि तर जिउलाई गाह्रो भएको छ भने त वर्षाको चाहिँ म प्रेडिक्सन गर्छु 85 to 95 देखाएको 92 ठिक छ। हार्ट रेट अलि हाई छ। ल दोस्तको कसले 89 थियो, सबभन्दा तिम्रो कम, हार्ट रेट पनि सबभन्दा तिम्रो हाई। मेरो 92 थियो,
हो त्यसो भए 89 रोक्नु न, 88 ठ्याक्कै पारिदियो नि होइन।
89 रहेछ, 116 हार्ट रेट।
सबभन्दा गाह्रो तिमीलाई भयो फेरि।
मलाई हगा फेरि के खालको मेन्टली होइन, टाउको चिसो, मलाई जहाँसम्म चिसोले होस् लाग्छ दोस्त।
त्यो तपाईँलाई मेन्टली गाह्रो भयो। मैले त पछि पास
है यिनको ट्विन्स भेटेर हैरान छ फेरि, देखाउ त म्यासेज गरे अरे ट्विन्सले कहाँ गरे कि।
मैले यसो हेरेको निधार सेम भइसक्यो झन् जोक नदेखाउनु न निधार।
यो निधार हेर्नु न, सेम हो क्या।
ल, यो सुरक्षाको ट्विन्स रे।